नमस्ते सबैजनालाई। म आज तपाईँहरूलाई अलि फरक खालको यहाँ दृश्य देखाइरहेको छु। प्रायःजसो मैले कुनै सांस्कृतिक ठाउँ, सांस्कृतिक कार्यक्रमहरूको बारेमा देखाउँदै आइरहेको थिएँ भने आज चाहिँ यो बाटोको बारेमा, यो राजमार्गको बारेमा देखाउन गइरहेको छु। यो जुन अहिले म हिँडिराखेको छु यो पृथ्वी राजमार्ग हो। पृथ्वी राजमार्गमा म दमौलीदेखि आँबुखैरेनीसम्मको यात्रामा निस्किराखेको छु। र यो पृथ्वी राजमार्ग नेपाल सरकार र चाइना सरकारको सहयोगमा 1973-74 सालतिर निर्माण गरिएको थियो। र तत्पश्चात सन् 1970 अथवा यो राजमार्गको परिकल्पना 2026 सालमा रेखाङ्कन भएको थियो। यहाँ दुवै साइडतिर 25-25 मिटर 50 मिटरको बाटो निर्माण गर्ने भनेर रेखाङ्कन भएको रहेछ, मुग्लिनदेखि पोखरासम्मको। र तत्कालीन अवस्थामा यहाँ दुई लेनको मात्रै बाटो निर्माण भएको साँघुरो बाटो रहेको थियो। र अहिले त्यो साँघुरो बाटोलाई स्तर उन्नति गरेर फराकिलो 4 लेनको निर्माण गरिएको छ, जसमा बजार एरियाहरूमा 6 लेनको र अन्य ठाउँहरूमा 4 लेनको बाटो निर्माण भएको छ। र यो स्तर उन्नतिको निर्माणको काम 2078 सालमा ठेक्का भएर अहिले 2082 सालमा मुग्लिनदेखि पोखरासम्मको 91 किलोमिटर बाटोलाई दुई भागमा विभाजन गरेर यो ठेक्का प्रक्रिया अगाडि बढेको थियो। र पूर्वी खण्ड मुग्लिनदेखि जामुनीसम्म रहेको थियो भने जामुनीदेखि पोखरासम्म पश्चिम खण्ड भनेर ठेक्का लगाइएको थियो र दुवै ठेकदारहरू चाइनिज रहेका थिए। यो पूर्वी खण्डको ठेकदारले आफ्नो निर्माण काम एकदम द्रुत गतिमा अघि बढाएर कालोपत्रेको काम सम्पन्न गरेको छ। र यो कालोपत्र एकदम अन्तर्राष्ट्रिय गुणस्तरमा निर्माण भएर बाटो धेरै नै उत्कृष्ट र राम्रो देखिएको छ। तर यो बाटो यसरी पिच गर्ने काम सम्पन्न भइसकेको र अन्य दायाँ बायाँका सानातिना कामहरू बाँकी नै रहेको छ र पुलको काम पनि बाँकी छ। मुख्य दमौलीमा रहेको चाइना पुल भनेर प्रचलित रहेको पुल त्यो निर्माणाधीन अवस्थामा छ। र यो बाटो पूर्वी खण्डको मुग्लिनदेखि जामुनीसम्मको, तर आबुखैरेनीमा रहेको मर्स्याङ्दी हाइड्रो पावर हाउसले गर्दाखेरि त्यहाँ निर्माण गर्न सम्भव नभएर यो आबुखैरेनीबाट जामुनीसम्मको निर्माण रहेको छ। र त्यो आबुखैरेनीको पावर हाउस भएको ठाउँमा पारिपट्टि बाटो खन्ने भन्ने त्यहाँ सम्झौता भएको छ, तर ठेक्का प्रक्रिया अगाडि बढेको छैन। र त्यसमा मर्स्याङ्दी नदीमा पुल राखेर वारिपट्टि खन्न नमिल्नेको हुनाले पारिपट्टि बाटो खन्ने भन्ने योजना रहेको छ। र यो जुन अहिले म यो तपाईँहरूलाई देखाइरहेको जुन बाटो छ, यो बाटो चाहिँ एकदमै सफा र स्मुथ रहेको छ। तपाईँहरू यात्रा गर्दाखेरि पनि यहाँ कहाँ हिँड्दै हुनुहुन्छ त्यो थाहा पाउनुहुन्न। गाडीमा तपाईँहरूले कतै पनि त्यस्तो घुन्चुङ घुन्चुङ खडुङ खुडुङ केही यहाँ महसुस हुँदैन, सलल्ल छ एकदम। र यो निर्माण सम्पन्न भइसक्दा, आज यो अवस्थामा आइसक्दा पनि, यहाँ यत्रो विकास भइसक्दा पनि कुनै पनि सरकार पार्टी यो बाटोको बारेमा केही बोलेको छैन। जस्तो तपाईँहरू पाउनुहुन्छ। चितवनमा पुल्चोकदेखि गुन्द्राङसम्मको 6 किलोमिटरको जुन बाटो निर्माण गरियो, 6 लेनको बाटो, त्यो बाटो निर्माण सम्पन्न पश्चात अथवा निर्माणाधीन अवस्थामा पनि त्यहाँकी मेयर, महानगर प्रमुख रेणु दाहालजीको नाम निकै नै चर्चामा आयो। पछि त्यसलाई एमाले निर्माण गरेको भनेर केही झोलेहरूले पनि आवाज उठाएको हामी थाहा पाउँछौँ र त्यो निकै नै त्यो बाटो चाहिँ मैले बनाएको, तैँले बनाएको भनेर निकै नै आवाज उठेको हामी पाउँछौँ। तर यो जुन पृथ्वी राजमार्गको यो मुगलिन पोखराको बाटो छ, तपाईँहरू यात्रा गर्नुभएको छैन भने यसमा यात्रा गर्न म अनुरोध गर्दछु। यो बाटो निर्माण भइसक्दा पनि अहिलेसम्म कुनै पनि तहबाट यो बाटो चाहिँ हामीले बनाएको, यस्तो विकास गऱ्यौँ भनेर आवाज उठाएको पाइएन। यो बाटो कसले बनायो? एकजना यहाँ पत्रकार सरले त यो पृथ्वी राजमार्गको यो दमौली खण्डमा चाहिँ अहिलेका मेयर हाम्रा प्रवीण थमी बहिनीजीले बनाउनु भएको हो, उहाँलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर एकपटक त यहाँ आवाज पनि उठाउनु भएको थियो। त्यसलाई सरकारले अलिकति पोजिटिभ रूपमा लिएन। र यो अहिलेको सरकार केपी ओली सरकारले पनि हामीले बाटो बनाएको बाटो भनेर यसलाई गर्नुभएको छैन र अरू कसैले पनि गर्नुभएको छैन। हुन त यो एडिबीको लोनबाट 22 अरब लोन लिएर चाहिँ हामी यस्तो गरिएको हो र त्यो लोनबाट बनाइएको भए पनि कसको पहलमा चाहिँ यो बाटो निर्माण भयो भन्ने कुरा चाहिँ अहिलेसम्म अलिकति खुलस्त भएर प्रचार प्रसार गर्न सकेको छैन र यो बाटो हामीले निर्माण गरेको भनेर कसैले पनि नभनिरहँदाखेरि म तपाईँहरूलाई क्वेसन सोध्न चाहन्छु, यो बाटो कसले निर्माण गरे होला त? कि चाइनिजहरूले गरेका हुन्, कि नेपालीहरूले गरेका हुन्, कि डोजर र अन्य मेसिनहरूले गरेको, कि केपी ओलीले गरे हो, कि शेरबहादुर हो, कि प्रचण्ड हो, जेसुकै होस्, तर यो चाहिँ अन्तर्राष्ट्रिय ब्याङ्क एडिबी ब्याङ्कबाट चाहिँ यहाँ लोन लिएर स्तरोन्नति गरेको बाटो हो। त्यो लोन हामी सबै नेपालीहरूको थाप्लोमा पर्न आउँछ र त्यो लोन एकपटक हामीले चुक्ता गर्नुपर्ने हुन्छ अथवा किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ, त्यो नेपाल सरकारको ढुकुटीबाट तिर्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई अर्को कुरा पनि यहाँ के उल्लेख गर्न चाहन्छु भने यो बाटो निर्माण गर्दाखेरि यहाँ प्रायःजसो काम गर्नेहरू चाहिँ नेपाली र चाइनिज इन्जिनियरहरू नै देखिनु भएको थियो भने अन्य लेबर र सुपरभाइजरहरू पनि प्रायःजसो नेपाली र चाइनिजहरू नै थिए। यहाँ तल्लो लेबरमा चाहिँ चाइनिजहरू थिएन, उनीहरू अलिकति हाई लेभलको इन्जिनियरहरू अथवा सुपरभाइजरहरू चाहिँ चाइनिज रहेको थियो भने लेबरमा काम गर्ने प्रायःजसो हामी यहाँ नेपाली नै पाउँछौँ। तर अन्य ठाउँमा साना साना रोडहरू नेपाली ठेकेदारहरूले बनाउने ठाउँमा प्रायःजसो हामी इन्डियन लेबरहरू देख्छौँ। तर यो चाइना कम्पनीले यो निर्माण गरेको यो राजमार्गमा इन्डियन मजदुरहरू खासै यहाँ देखिएन, प्रायः सबै नेपालीहरूले यहाँ रोजगार पाउनुभएको थियो। र यो 22 अरब लागतमा जुन यो राजमार्गको स्तरोन्नति भएको छ, यसमा पनि कुनै भ्रष्टाचार त भएको छैन। पोखराको एयरपोर्टमा जस्तै त्यहाँ निर्माण गर्दाखेरि अरबौँको भ्रष्टाचार भएको भन्ने यहाँ अहिले निकालिएको छ। त्यस्तै पृथ्वी राजमार्गमा पनि यसरी निर्माण सम्पन्न भइसके पछाडि पनि यहाँ चाहिँ यति अरब भ्रष्टाचार भयो भनेर सुन्न नपरोस् र बाटो सधैँ यो निर्माण पश्चात पनि यसको मर्मत सम्भार चुस्त दुरुस्त रहोस् भन्ने म चाहन्छु। र तपाईँहरू सम्पूर्णले यो बाटो कसले निर्माण गरेको त्यो चाहिँ कमेन्टमा गरिदिनु होला भन्दै म तपाईँहरूलाई यो भिडियो पुरा हेर्न अनुरोध गर्दछु। धन्यवाद।